आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई अचम्म लाग्ला, तर यो अचम्म मान्नुपर्ने कुरा केही पनि छैन। संसारको धेरैजसो मान्छेहरू अहिले पनि कैदी भइरहेका छन्। संसारको धेरै मान्छेहरू अहिले पनि बन्धनमा छन्। अब मानिस विभिन्न किसिमका बन्धनमा परेका हुन्छन्। कोही चाहिँ पारिवारिक बन्धनमा हुन्छ, कोही सांस्कृतिक बन्धनमा हुन्छ, कोही चाहिँ एउटा सामाजिक बन्धनमा हुन्छ, कोही विभिन्न किसिमको मानसिक बन्धनमा हुन्छ, कोही आफ्ना विचारहरूको बन्धनमा हुन्छ, कोही आफ्ना भावनाहरूको बन्धनमा हुन्छ, कोही एउटा राजनैतिक पार्टीको बन्धनमा हुन्छ, कोही विभिन्न किसिमका सिद्धान्तहरूमा चाहिँ सिद्धान्तहरूको बन्धनमा हुन्छ। र यो बन्धनले मान्छेलाई चाहिँ नि कैदी पनि बनाएको छ। अब हुन त अहिले कैदीहरूलाई कैदभित्र पनि उनीहरूलाई चाहिँ बन्धनमा फेरि बाँधेर पनि राखेको हुँदैन, तर तपाईँ र हाम्रो विचारहरूले, हाम्रो भावनाहरूले, हाम्रो चाहिँ संस्कृतिले, हाम्रो समाजले चाहिँ नि, हाम्रो चाहिँ नि आफ्नै चाहिँ सिद्धान्तहरूले हामीलाई कैदी बनाएर राखेको हुन्छ। हाम्रो धर्मले हामीलाई कैदी बनाएर राखेको हुन्छ। अनि यो चाहिँ नि कैदबाट तपाईँ र म हतपत स्वतन्त्र हुन सकेका हुँदैनौँ। किन भने कैदीहरू के हुन्छ, भित्र कैद हुन्छ, जेलमा धेरै कैदीहरू हुन्छन्, अनि बाहिर चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ सुरक्षा गार्डहरू बसिरहेका हुन्छन्, हतियार भिरेर केही गरी तपाईँ जबरजस्ती भाग्छु भन्यो भने उनीहरूले चाहिँ गोली पनि चलाउन सक्छ। हो, त्यस्तै हो, तपाईँ पनि अहिले बन्धनमा हुनुहुन्छ। कोही रोग बिमारको बन्धनमा हुनुहुन्छ, तपाईँहरूमध्ये कसैलाई एकदमै चाहिँ निको नहुने रोग लागेको होला, त्यही रोगले तपाईँलाई बन्धनमा पारेको होला। तपाईँहरूमध्ये कोही एकदम गरिबीको बन्धनमा हुनुहुन्छ होला, त्यो गरिबीले तपाईँलाई चाहिँ एकदम बन्धनमा पारेको होला। तपाईँहरूमध्ये कोही जातीयताको बन्धनमा हुनुहुन्छ होला। अब तपाईँलाई चाहिँ नि अब संसारले चाहिँ तपाईँलाई सानो जात भनेर एकदमै हेपेको हुनसक्छ र सानो जातको तपाईँ जातीयताको बन्धनमा हुन सक्नुहुन्छ, जातीयताको कैदमा हुन सक्नुहुन्छ, जसबाट तपाईँलाई त्यो जातीयताको स्वतन्त्रताबाट आउनै नदिएको अवस्था हुन सक्छ। अथवा तपाईँ यसरी कैदी हुनुहुन्छ कि तपाईँ त्यसबाट निस्कनै सक्नुहुन्न। त्यति मात्रै होइन, अब तपाईँलाई जुनसुकै जात, चाहे सानो जातको पनि बन्धन हुन्छ, ठुलो जातको पनि बन्धन हुन्छ, जुनसुकै धर्मको पनि एउटा एउटा चाहिँ नि बन्धन भइराखेको हुन्छ। हो, अब यो बन्धनको कारण के हुन्छ? मान्छेले एक अर्काप्रति डाहा हुन्छ। यो बन्धनको कारण मान्छेले एक अर्काप्रति उनीहरूमा एउटा डाहा हुन्छ, रिस हुन्छ, चिन्ता हुन्छ, डर हुन्छ, घमण्ड हुन्छ, ईर्ष्या हुन्छ, बदलाको भावना हुन्छ, जसले गर्दाखेरि मान्छेलाई कहिले पनि खुसी हुन दिँदैन, कहिले पनि सन्तुष्ट हुन दिँदैन। यही बन्धनले गर्दाखेरि मान्छेले एकले अर्कालाई प्रेम गर्न पनि सक्दैन। अनि प्रेम गर्न नसकेपछि त्यहाँ के हुन्छ? त्यहाँ ईर्ष्या हुन्छ, डाहा हुन्छ, रिस हुन्छ, एकअर्कामा लडाइँ हुन्छ, एकअर्कामा चाहिँ झगडा हुन्छ। हो, यस्ता किसिमका कैदीहरूलाई स्वतन्त्र गराउनको निम्ति येशू ख्रीष्ट संसारमा आउनुभएको हो। र जसरी चाहिँ उहाँ येशू ख्रीष्टले भन्नुभएको छ, परमप्रभु परमेश्वरका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराका घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। हो, आदरणीय दर्शकवृन्दहरू, यदि तपाईँ साँच्चै नै कैदमा हुनुहुन्छ भने, यदि तपाईँ साँच्चै नै कष्टमा हुनुहुन्छ भने, यदि तपाईँ साँच्चै निराशामा हुनुहुन्छ भने, यदि चाहिँ तपाईँ साँच्चै नै भावनात्मक समस्यामा हुनुहुन्छ, मानसिक समस्यामा हुनुहुन्छ, पारिवारिक समस्यामा हुनुहुन्छ, सामाजिक समस्यामा हुनुहुन्छ भने तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र त्यो कैदबाट स्वतन्त्र हुनको लागि हामी तपाईँलाई मद्दत गर्न सक्छौँ। तपाईँले येशू ख्रीष्टको नामको पुकारा गर्न सक्नुहुन्छ, जसले तपाईँलाई कुनै पनि बेला कुनै पनि समय यो चाहिँ बन्धनबाट, यो कैदबाट तपाईँलाई स्वतन्त्रता गराएर उहाँले तपाईँलाई छुटकारा दिएर चाहिँ नि येशू प्रभुले तपाईँलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तपाईँको वास्ता गर्नुहुन्छ। हस् त, धन्यवाद।